सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर गरौ। रक्षाबन्धन पर्व सम्बन्धी प्रसङ्गबाट मिथिलामा दिदी बहिनी र दाजुभाइ बीचको स्नेहको पर्वको रूपमा रहेको रक्षाबन्धन पर्व हर्षोल्लासपूर्वक मनाइएको छ। हिन्दू नेपाली परम्परामा रक्षाबन्धन भनिने यो पर्व मिथिलाका दाजुभाइ दिदी बहिनी बीचमा राखीको नाउँमा प्रसिद्ध छ। पर्वमा दिदी बहिनीले दाजुभाइलाई कलात्मक धागाको रङ्गीचङ्गी डोरी राखी दायाँ हातको नाडीमा बाँधी दिएर शौर्य वृद्धिको कामना गर्छन्। अघि सत्य युगमा तीन लोक स्वर्ग, मत्स्य र पतालका राजा दानवराज बलिलाई युद्धमा जान अघि दिदी बहिनी गङ्गा र यमुनाले विजयको कामना गर्दै दायाँ हातको नाडीमा रक्षा कवच स्वरूप अभिनन्दित डोरा बाँधिदिएको सम्झनामा यो पर्व परम्परा चलेको विश्वास गरिन्छ। यसै दिन कुल पुरोहितले पनि वैदिक मन्त्रले अभिमन्त्रित डोरा यजमानलाई बाँधिदिने परम्परा छ। यो पनि दानवराज बलिलाई गुरु शुक्राचार्यले युद्धमा जान अघि शास्त्रोक्त विधिले डोरी अभिनन्दित गरेर बाँधिदिएको विश्वास गरिन्छ। यसको प्रभावले राजा बलि र देवतासँग युद्धमा विजय भएको पुराणमा वर्णित कथा छ। पर्वका अवसरमा विवाहित दिदी बहिनीले दाजुभाइका घर गएर वा दाजुभाइलाई आफ्नै घरमा बोलाएर पर्व मनाउँछन्। अविवाहित दिदी बहिनीले त सँगै एउटा परिवारमा रहेको दाजुभाइसँग यो पर्व मनाउने गर्छन्। दुवै सदनबाट पास भएको नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न नेपाली काङ्ग्रेसका मध्य प्रदेश कार्य सम्पादन समितिको बैठकले राष्ट्रपति विद्यादेवी भण्डारीलाई आग्रह गरेको छ। पार्टीको प्रदेश कार्यालय जनकपुर धाममा बसेको बैठकले राष्ट्रपति भण्डारीलाई नागरिकता विधेयक अविलम्ब प्रमाणीकरण गर्न आग्रह गरेको हो। राष्ट्रपति भण्डारीले संसदका दुवै सदनले पारित गरेर पठाएको नागरिकता विधेयक करिब 2 साता अघि विचाराधीन अवस्थामा राखिएको छ। त्यस्तै समितिले मध्य प्रदेशका संघीय र प्रदेश सभा निर्वाचनको क्षेत्रमा वस्तुगत विश्लेषण गरी प्रतिवेदन पेश गर्न जिल्ला प्रतिनिधि खटाउने निर्णय गरेको छ। जनकपुर धाम उपमहानगरपालिकाका उपप्रमुख किशोरी शाहले जनकपुर धाम उपमहानगरपालिका वार्ड नम्बर 8 मा निर्माण हुने आधारभूत स्वास्थ्य चौकीको शिलान्यास गर्नुभएको छ। जनताको स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउने उद्देश्यले जनकपुर धाम नगरपालिकाले विगतको आर्थिक वर्षमा राखेको 11वटा स्वास्थ्य चौकी निर्माणको योजना अन्तर्गत वार्ड नम्बर 5 मा सो शिलान्यास गरिएको छ। उपमेयर शाह सहित वार्ड अध्यक्ष बेचन शाह सहितको उपस्थितिमा शिलान्यास कार्यक्रम गरिएको छ। जनकपुर धाम उपमहानगरपालिकाका इन्जिनियर वीरेन्द्र यादवले 11वटा स्वास्थ्य चौकीको निर्माणका लागि जनकपुर धाम उपमहानगरपालिकाले टेन्डर गरेको थियो, जसमध्ये 7वटा स्वास्थ्य चौकी सम्पन्न हुने अवस्थामा रहेको बताउनुभयो। उहाँले स्वास्थ्य चौकीहरू अन्य स्वास्थ्य चौकीहरू निर्माण प्रक्रियामा रहेको जानकारी दिनुभयो।
करे के व्यवस्था है, ताहिमे हमसब टेंडर कयले रहली ऐसे मोटामोटी एक वर्ष अगाडि। ओहि टेंडर अन्तर्गत अपने के जे है 7टा स्वास्थ्य चौकी हमसब लगभग कंप्लीट कर लेले छियै। 4टा स्वास्थ्य चौकी के 3टा रनिंग अवस्थामे छै, आइ एकटा शिलान्यास केलियै, जाहिमे 4टा मध्येमे रनिंग अवस्थामे एकटा स्वास्थ्य चौकी जे है 7 नंबरमे किछु विवाद चललाके चलते अदालतके जे है स्टे ऑर्डरके चलते ओहिमे ढिलाइ भऽ रहल छै। आइ एकरा शिलान्यास केलियै, मोटामोटी एकरा भाद्र मसान सबमे एकर म्याद है, ओकरा बाद जे है अब कोरोनाके चलते कुछ म्याद थपके व्यवस्था सेहो करऽ पड़तै, लेकिन हमरा बुझाइए कि 4-5 महीनामे टोटल जे है कंप्लीट भऽ जेतै। एकर लागत जे है 4 करोड़ 50 लाख रुपैआ कुछ भए 11टा स्वास्थ्य चौकी मिलाके।
यादवले यसले जनतालाई स्वास्थ्य क्षेत्रमा सहज सेवा उपलब्ध हुने बताउनुभयो। उहाँले बाँकी रहेका केही ठाउँमा विवादको कारणले निर्माणमा ढिलाइ भएपछि अब यसलाई समाधान गरेर अगाडि बढ्ने बताउनुभयो। शुक्रबार पछिल्लो 24 घण्टामा थप 781 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने 2 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4712 जनाको परीक्षणमा 781 जनामा संक्रमणको पुष्टि भएको हो। स्वास्थ्य मन्त्रालयका अनुसार 2219 जनाको PCR परीक्षण गर्दा 419 जना र 2422 जनाको एन्टिजेन परीक्षण गर्दा 362 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 5775 पुगेको छ। पछिल्लो 24 घण्टामा 511 जना संक्रमण मुक्त, जसमध्ये 5665 जना होम आइसोलेसनमा रहेका छन् भने 210 जना संस्थागत आइसोलेसनमा र 63 जना आइसियुमा छन्।
त्यस्तै 8 जनाको भेन्टिलेटरमा राखेर उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,39,226 पुगेको छ। महोत्तरी प्रहरीले 2 करोड 40 लाख भन्दा बढी राजस्व सङ्कलन गरेको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीका एसपी कृष्ण पगेनीले 6 महिनाको कार्यकालमा महोत्तरी प्रहरीले 2,40,48,786 रुपैयाँ राजस्व सङ्कलन गरेको हो। फागुन महिनामा मात्र 34,61,071 रुपैयाँ राजस्व सङ्कलन भएको एसपी पगेनीले बताउनुभयो। एसपी पगेनीका अनुसार विभिन्न किसिमको लत्ता कपडा, किराना सामानहरू, सवारी साधन र नगद बरामद भएको थियो। त्यस्तै चैत महिनामा 68,66,583 रुपैयाँ, वैशाखमा 22,87,965 रुपियाँ, जेठमा 30,81,400 रुपियाँ, असारमा 50,42,334 रुपियाँ र चालु आर्थिक वर्षको साउन महिनामा 33,09,425 रुपियाँ राजस्व सङ्कलन भएको हो। विभिन्न किसिमको लत्ता कपडा, किरानाका सामानहरू, सवारी साधन र स्रोत नखुलेका रकमसँगै फागुनमा 2 जना, चैतमा 3 जना, वैशाखमा 1 जना, जेठमा 3 जना, असारमा 6 जना र साउनमा 1 जना गरी 16 जना समेत पक्राउ परेका छन्। पर्सामा श्रीमतीको हत्या गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 23 झटियाहीका दिनेश प्रसाद यादव छन्। उनले 23 वर्षको श्रीमती प्रमिला कुमारी यादवको हत्या गरेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी नायब उपरीक्षक तथा प्रवक्ता प्रहलाद कार्कीले जानकारी दिनुभयो। उहाँले घाँटी थिचेर श्रीमतीको हत्या गरेको भन्दै बिहान 4 बजे वाडा प्रहरी कार्यालय श्रीपुरमा सूचना आएको र त्यसपछि श्रीपुर तथा जिल्ला प्रहरी कार्यालयबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको प्रहरीले जनाएको छ। मृतकको शव जाँच प्राकृतिक मुचुल्का गरी पोस्टमार्टमका लागि नारायणी अस्पताल वीरगञ्जमा पठाइएको छ। जनै पूर्णिमा र गाई जात्रा पर्व मनाइँदैछ। हरेक वर्ष साउन शुक्ल पूर्णिमामा मनाइने जनै पूर्णिमा अर्थात् ऋषि तर्पणी आजै जनै धारण गरेर रक्षाबन्धन बाँधेर र क्वाटी खाएर मनाइँदैछ। काठमाडौँको पशुपतिनाथ सहित देशभरका मन्दिरहरूमा आज जनै लगाउने र रक्षाबन्धनका लागि भिड लागेको थियो। आजका दिन दिदी बहिनीले आफ्ना दाजुभाइलाई दीर्घायुको कामना गर्दै राखी बाँधिदिने र दाजुभाइले दिदी बहिनीलाई दक्षिणा दिने चलन छ। आजका दिन वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूले नदी, तलाउ, पोखरी र मन्दिरमा गएर स्नान गरी ब्राह्मण पुरोहितसँग रक्षाबन्धन बाँध्ने र वैदिक मन्त्रोक्ति मन्त्रिएको जनै लगाउने चलन छ। यसैगरी वैदिक मन्त्रोच्चारण बाँधेमा नकारात्मक प्रभाव नपर्ने विश्वास छ। आजको दिनमा बाँधिएको रक्षाबन्धन तिहारमा लक्ष्मी पूजाका दिन खोलेर गाईको पुछारमा बाँधी मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहिआएको छ। त्यस्तै आजै प्रतिपदा तिथि लाग्ने भएकोले गाई जात्रा पर्व मनाइँदैछ। गाई जात्रा पर्व हरेक वर्ष कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने गरिन्छ। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईको रूप सिँगारी आफ्नो क्षेत्रमा परिक्रमा गराउने, उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथ अन्न र द्रव्यदान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाएर बैतरणी पार हुन्छ भन्ने धार्मिक विश्वास छ। राजधानीको मुख्य सहरमा गल्ली गल्लीमा बिहानदेखि सांस्कृतिक पर्व गाई जात्राको झाँकीले रौनकता छाएको छ। प्रत्येक वर्ष भाद्र कृष्ण प्रतिपदादेखि अष्टमीसम्म 8 दिन मनाइने परम्परागत सांस्कृतिक पर्व गाई जात्रा विभिन्न कार्यक्रमको आयोजना गरी देशभर आरम्भ गरिएको छ। विगत 2 वर्षभन्दा यसपटक राजधानी सहरमा गाई जात्राको रौनकता बढेको देखिन्छ। विगत 2 वर्ष कोरोना महामारीको त्रासका कारण गाई जात्रा भव्य हुन सकेको थिएन। विक्रम सम्वत 2077-78 मा गाई जात्राको विधि मात्र पूरा गरिएको थियो। एक वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा आजका दिन गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आफ्नो क्षेत्रमा परिक्रमा गराउने र उनीहरूलाई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथ अन्न र द्रव्य दान गरिन्छ। यसरी नगर परिक्रमा गर्नाले वर्षभरि मृत्यु भएका व्यक्तिहरू गाईको पुच्छर समाई बैतरणी पार हुन्छ भन्ने धार्मिक विश्वास छ। राजा प्रताप मल्लले पुत्र शोकले विह्वल भएकी आफ्नी रानीलाई दुनियाँले पनि यस्तो शोक बेहोर्नु पर्छ भन्ने देखाउन जनतालाई आफ्नो घरका मरेका व्यक्तिका नाममा गाई जात्रा निकाली सहर परिक्रमा गराउनु भनी आज्ञा दिएको आधारमा यो पर्व सुरु भएको ऐतिहासिक तथ्य छ। यसबाट पनि रानीको मन शान्त हुन नसकेकोले विभिन्न प्रकारको प्रहसन तथा व्यङ्ग्यात्मक कार्यक्रम समेत गराउने आदेश दिए अनुरूप हास्य व्यङ्ग्यको प्रचलन चलेको भन्ने जनश्रुति पाइन्छ। प्रताप मल्लको पालादेखि प्रचलनमा आएको गाई जात्रा हनुमान ढोका स्थित राजप्रसाद भएर जानुपर्ने प्रथा अहिलेसम्म पनि जारी छ। यसरी बसन्तपुर दरबार क्षेत्रमा गई गाई जात्राको विशेष उत्सव हुने गर्दछ। देशका विभिन्न सहरमा गाई जात्रा मनाइने भए पनि उपत्यकामा यसको विशेष रौनकता देखिने गरेको हो। भाद्र कृष्ण अष्टमीका दिनसम्म मनाइने यस पर्वका क्रममा प्रहसन, सामाजिक विकृतिप्रति व्यङ्ग्यात्मक प्रदर्शन, नाचगान तथा मृत व्यक्तिको सम्झनामा रामायणको करुण रसको गीतहरू पनि गाइन्छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शैक्षिक बेरोजगारी न्यूनीकरण गर्न युवा उद्यमशीलता विकास गर्नुपर्ने बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवस मूल समारोह समितिले अन्तर्राष्ट्रिय युवा दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री देउवाले देश विकासको अभियानमा युवा वर्ग क्रियाशील हुनुपर्नेमा जोड दिनुभयो। विभिन्न पुस्तामा रहेका सीप क्षमता युवालाई हस्तान्तरण गरी नयाँ पुस्तालाई सबलीकरणको खाँचो औँल्याउँदै उहाँले देश र समाजको परिवर्तन तथा राष्ट्रको विकासका लागि विशेष भूमिका निर्वाह गर्न युवा वर्गको योगदानलाई सबै समक्ष चिनाउन र युवा वर्गको समग्र हित र अधिकारको विषयलाई व्यवस्थित तवरले अघि बढाउन आवश्यक रहेको बताउनुभयो। अन्तर्राष्ट्रिय युवा दिवस विश्वभर हरेक सबै जात जाति, धर्म, लिङ्ग तथा समुदायका युवालाई एक आपसमा जोड्ने एउटा महत्त्वपूर्ण उत्सव भएको बताउँदै यस दिवसले युवा पिँढीमा रहेको क्षमताको उजागर गरी दिगो विकास लक्ष्य हासिल गर्न सार्थक साझेदारका रूपमा सहयोग पुर्याउने बताउनुभयो। प्रधानमन्त्री देउवाले यो वर्ष अन्तर्राष्ट्रिय युवा दिवसको नाराले विभिन्न पुस्तामा रहेको सीप क्षमता र अनुभवलाई समन्वयात्मक र परिपूरक ढङ्गले एकसाथ प्रयोग गरी विश्वले परिकल्पना गरेको समतामूलक र शान्तिपूर्ण समाज निर्माण गर्ने विषयमा सबैलाई अभिप्रेरित गर्ने बताउनुभयो।
महत्त्वपूर्ण उत्सव हो। यस दिवसले युवा पिँढीमा रहेका क्षमताको उद्धार गर्दै दिगो विकास लक्ष्य हासिल गर्न सार्थक सहायताको रूपमा युवा पुस्तालाई अगाडि बढाउन उत्प्रेरित गर्दछ भन्ने विश्वास लिएको छु। यो वर्षको अन्तर्राष्ट्रिय युवा दिवसको नाराले अन्तर्पुस्ता एकबद्धता प्रदर्शन गर्दै विभिन्न पुस्तामा रहेका सीप, दक्षता, क्षमता र अनुभवलाई समन्वयात्मक पूर्ण परिपूरक ढङ्गले एकैसाथ प्रयोग गरी विश्वले परिकल्पना गरेको समतामूलक शान्तिपूर्ण समाज निर्माण गर्ने विषयमा हामी सबैलाई प्रेरित गर्नेछ। आज विविध क्षेत्रमा अन्तर्पुस्तागत सहकार्यको लागि रहेका चुनौतीहरू अवसरमाहरूलाई यस अवसरमा परिणत गर्दै युवाको नेतृत्वमा समृद्ध र सुदृढ समाज निर्माण गर्ने खाँचो छ। यस अवसरमा सबै पुस्ताले सुरक्षित, संरक्षित र न्यायको अनुभूतिका साथ समन्वय राष्ट्र निर्माणमा योगदान पुर्याउन सकुन् भन्ने शुभेच्छा पनि व्यक्त गर्दछु। यसका लागि निजी क्षेत्रको सहयोगका लागि पनि अपिल गर्दछु। रहेको शैक्षिक बेरोजगारीलाई अन्त्य गर्न हामी प्रतिबद्ध हुनुपर्ने आवश्यक छ। सरकारी तहबाट युवा केन्द्रित गतिविधिहरूको कार्ययोजना निर्माण, कार्य सम्पादन तथा संयोजनको कार्यभार सुम्पिएको युवा परिषदले युवा उद्यमशीलता विकास र युवा रोजगारी प्रवर्धन, विकास निर्माणका युवा सहभागिता, युवा वर्गको नेतृत्व विकास, युवा स्वास्थ्य लगायतका क्षेत्रमा विभिन्न कार्य गर्दै आएको छ। यसलाई आगामी दिनमा अझ प्रवर्धन गरी बढीभन्दा बढी युवालाई लाभान्वित हुने तुल्याउन आवश्यक छ। खास गरी युवा वर्गलाई जीवन उपयोगी सिप कौशल सिकाई स्वदेशकै माटोमा राम्रो सहज रूपमा जीविकोपार्जन गर्न अवस्था पुर्याउन खोज्नुपर्ने खाँचो छ। यसका लागि अन्तर्पुस्ता सिप ज्ञान हस्तान्तरण लगायतका कार्यक्रमहरूलाई थप प्रवर्धन गर्नुपर्ने, यसका लागि परिषदले आगामी दिनमा ध्यान दिनेछ भन्ने विश्वास लिएको छु।
विभिन्न क्षेत्र अन्तर्गत पुस्तागत सहकार्यका लागि रहेको चुनौतीलाई परिवर्तन गर्दै युवाको नेतृत्वमा समृद्ध र सुदृढ समाज निर्माण गर्नुपर्ने खाँचो औँल्याउँदै प्रधानमन्त्री देउवाले यस अवसरमा सबै पुस्ताले सुरक्षित, संरक्षित र न्यायपूर्ण अनुभूतिका साथ समुन्नत राष्ट्र निर्माणमा योगदान पुर्याउन सक्ने भन्ने शुभेच्छा व्यक्त गर्नुभयो। देशभित्र पर्याप्त अवसर सृजना गरी मुलुकको नवप्रतिभा र नव शक्तिलाई स्वदेशमै रोजगार र सृजनात्मक कार्यमा संलग्न गराउने वातावरण सृजना गर्न सरकार, निजी क्षेत्र तथा नागरिक समाज सबैले समन्वयात्मक रूपमा कार्य गर्न आवश्यक रहेको उहाँले भनाइ थियो। राष्ट्रिय युवा परिषदका अध्यक्ष एवं युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजले मुलुकमा भएका विभिन्न आन्दोलनबाट प्राप्त भएका राजनीतिक परिवर्तनका कारण अब युवाले आन्दोलन गर्नुपर्ने बताउँदै उनीहरूलाई आन्दोलन गर्नु नपर्ने बताउँदै उनीहरूलाई उद्यमशील बनाउन सकेमा देश विकास हुने बताउनुभयो।
सौभाग्यशाली बासिन्दाको रूपमा, सौभाग्यशाली नागरिकको रूपमा हामी छौँ। अब हाम्रो अगाडि यो देशलाई सुखी र समृद्धि, विकास र समृद्धिको दिशातिर लिने नयाँ अभिभार युवाहरूको काँधमा छ। युवाहरूले अब राजनीतिक आन्दोलनको लागि, राजनीतिक परिवर्तनको आन्दोलनको लागि आफ्नो पसिना बगाउनु पर्ने र रगत सुकाउनु पर्ने ठाउँमा हामी छैनौँ। अब हाम्रो जिम्मेदारी र दायित्व भनेको यो देशको विकास र समृद्धिको लागि, यो देशलाई धनी कसरी बनाउने, नेपालीलाई धनी कसरी बनाउने, समृद्ध र सुखियाली र खुसियाली कसरी बनाउने, यो दायित्व आजको यो नयाँ पुस्ताको अगाडि छ। तपाईँ हामी हमेसा सकारात्मक सोचका साथ, सकारात्मक मानसिकताका साथ, असल नियतका साथ यो देशलाई एउटा विश्वको विकसित समृद्ध राष्ट्रको रूपले अगाडि बढाउनु पर्ने अहम दायित्व हाम्रो अगाडि छ। हाम्रो अगाडि सम्भावनाहरू यथेष्टै छन्। कोही पनि निराश हुनु पर्दैन र कोही पनि हताश हुनुपर्ने अवस्था हाम्रो देशको अगाडि छैन। हाम्रो पुर्खाले हाम्रा देशका प्राकृतिक स्रोत साधनलाई सबै आफ्नो बचाउने गरेका छ। हाम्रो देशमा कसैलाई कुदृष्टि लाउन दिएन, कसैले हाम्रो देशमा गलत पाइलाहरू, साम्राज्यवादी पाइलाहरू टेक्न दिएन र हाम्रो देशको भूगोल, हाम्रो देशको प्रकृति र हाम्रो देशका स्रोत साधन स्रोतलाई संरक्षण गर्यो। त्यो साधन स्रोतलाई प्रयोग गरेर, त्यो समृद्धिलाई प्रयोग गरेर, त्यसलाई सही ढङ्गले सदुपयोग गरेर हामीले हाम्रो देशको समृद्धि गर्ने हाम्रै अगाडि एउटा ठुलो सम्भावना देखिरहेको छ।
राष्ट्रिय योजना आयोगका सदस्य उमा शङ्कर चौधरी, राष्ट्रिय युवा परिषदका उपाध्यक्ष सुरेन्द्र बस्नेत, विभिन्न मुलुकका प्रतिनिधिले युवा वर्गलाई उद्यमशील तथा सृजनशील बनाउन सरकारले लगानी वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो। दिवसका अवसरमा भ्रिकुटी मण्डप आसपास क्षेत्रमा प्रभात फेरी समेत गरिएको थियो। सरकारले मिटर ब्याजी अपराध नियन्त्रण कार्यदल गठन गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको निर्देशनमा गृहमन्त्री बालकृष्ण खाँडले मन्त्री स्तरीय निर्णयबाट 6 सदस्यीय कार्यदल गठन गर्नुभएको हो। गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म भूषालको संयोजकत्वमा रहेको कार्यदलमा नेपाल प्रहरीका केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत वरिष्ठ प्रहरी उपरीक्षक दिनेश आचार्य, गृह मन्त्रालयका कानुन उपसचिव कृष्ण पौडेल, नेपाल प्रहरीको अपराध अनुसन्धान शाखामा कार्यरत प्रहरी उपरीक्षक कृष्ण प्रसाद कोइराला, राष्ट्रिय अनुसन्धान विभागका उप अनुसन्धान निर्देशक मुकुन्द मरहट्टा सदस्य रहनुभएको छ। कार्यदलको सदस्य सचिव नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा कार्यरत नायब प्रहरी उपरीक्षक रोशन खड्कालाई मनोनयन गरिएको गृह मन्त्रालयले जनाएको छ। कार्यदललाई एक महिनाभित्र प्रतिवेदन बुझाउन कार्यदेश दिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले शुक्रबार बिहान गृहमन्त्री बालकृष्ण खाँड, नेपाल प्रहरीका महानिरीक्षक धीरज प्रताप सिंह, सशस्त्र प्रहरी बलका महानिरीक्षक राजु अर्याल र गृह मन्त्रालयका सहसचिवलाई बोलाएर मिटर ब्याजी सम्बन्धी समस्या समाधानका लागि उपायहरू पहिचान गरी अपराधीलाई कानुनी कारवाहीको दायरामा ल्याउन र भविष्यमा यस्ता अपराध हुन नदिन आवश्यक पहल कदमी लिन निर्देशन दिनुभएको थियो। कार्यदललाई मिटर ब्याजी समस्या बढी भएको जिल्लामा स्थलगत भ्रमण गरी समस्याका कारक तथा समाधानका उपायहरू पहिचान गर्ने, मिटर ब्याजी अपराधमा संलग्न व्यक्तिलाई कारवाहीको दायरामा ल्याउने, अन्तर निकाय समन्वय र सहकार्य गर्ने तथा आउँदो दिनमा यस्तो अपराध न्यूनीकरण गर्न अवलम्बन गर्नुपर्ने उपायहरू सम्बन्धमा सिफारिस सहितको प्रतिवेदन पेश गर्ने लगायतका कार्यदेश दिएको छ। विभिन्न जिल्लाका मिटर ब्याजी पीडितहरूले काठमाडौँमा समेत प्रदर्शन गर्दै आएका छन्। गाई जात्राको अवसरमा हास्य कलाकारहरूले देशको विभिन्न क्षेत्रका समस्या समसामयिक अवस्थाको बारेमा व्यङ्ग्य गरेका छन्। शुक्रबार काठमाडौँमा औपचारिक कार्यक्रमका बीच देशका चर्चित तथा स्थापित हास्य कलाकारहरूले विभिन्न क्षेत्रको समसामयिक अवस्थाको सम्बन्धमा चोटिलो व्यङ्ग्य गरेका छन्। उनीहरूले विभिन्न पार्टीका शीर्ष नेताहरूका नक्कल, समेत गरेका थिए। कलाकार जितु नेपालले प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर गरेर दर्शक हँसाएका थिए। त्यसैगरी उहाँले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व प्रमुख केशव स्थापितको क्यारिकेचर गरेका थिए। उनले देश भद्र गोल अवस्थामा पुगिसकेको भन्दै अब नकल र व्यङ्ग नभई सिधा खबरदारी गर्नुपर्ने बेला आइसकेको बताउनुभयो। वरिष्ठ कलाकार किरण केसीले गाईजात्रै मन्त्रीमण्डलमा पर्यटन मन्त्री बनेको भन्दै होटल तथा पर्यटन व्यवसायसँग सम्बन्धित विभिन्न कुराहरूमाथि व्यङ्ग गरेका थिए। उहाँले राजनीति सम्बन्धमा व्यङ्ग्यात्मक कविता पनि सुनाउनुभयो। कलाकार शैलेन्द्र सिमखराले मानिसको स्वभावको सम्बन्धमा व्यङ्ग्यात्मक कविता सुनाउनुभयो। कलाकार दमन रूपा खेतीले नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर गरेका थिए।
माध्यमबाट सामाजिक सकारात्मक सन्देश। अब हामी सन्देश दिने हो। उहाँहरूले त खालि खिचा तल लुछा आउँदै हुनुहुन्छ, लुछा चुडीमा बिताउनु भयो। त्यस कारणले मैले आज हाम्रो प्रमुख अतिथिलाई नराखिकन म गाई जात्रा प्रस्तुत गर्दिनँ। आजको हाम्रो प्रमुख व्यक्तित्व भने तपाईँ हो। हामी नेतालाई भन्न छोडिसक्यौँ। हामीले जति भन्यो नि तपाईँलाई भन्ने हो। हाम्रो सुरक्षा पनि तपाईँले दिनुपर्छ। अब गृहमन्त्रीले हामीलाई सुरक्षा दिँदैन, रक्षाले हामीलाई सुरक्षा दिँदैन। गृह के गर्छ थाहा छ? सुन बोक्न र सलाम थोक्न व्यस्त छ, रक्षा ठेक्का पट्टा र ढुवानीमा व्यस्त छ। हाम्रो सुरक्षा दिने भने पत्रकार हो। त्यसैले अब आउने चुनावमा हेर्नुहोस्, पत्रकारहरू सिकारी बनुन्, नेताहरू बनुन् चरा, क्यामेराहरू बन्दुक बनोस्, क्यामेराम्यानहरू सिकारी बन्नुहोस्, बन्दुक बन्नुहोस् क्यामेरा। जग्गा महँगो छ, जनता सस्तो छ, नसोध्नुहोस् खाना कस्तो छ। एकातिर फोहोरको गोदाम, अर्कोतिर चोरको गोदाम। कसैले गलगिद्ध खाछ, कसैले गलगिद्ध खाछ, कसैले दुर्गन्ध पचाछ। देशमा एउटा नयाँ सिस्टम आछ, एउटा नयाँ सिस्टम आछ। थाल कचौरा अम्खरा सबै विस्थापित भएको छ। जनताले प्लेटमा खाछ, सरकारले नम्बर प्लेटमा खाछ।
यो गाईजात्रे मन्त्रीमण्डलमा पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको जिम्मेवारी सुम्पिएकोमा म आजैबाट पदभारण गरी आजैबाट एउटा नयाँ घोषणा गर्न चाहन्छु। सम्पूर्ण होटल व्यवसायहरू र पर्यटक व्यवसायहरूलाई तपाईहरूले आफूले खोलेको होटलमा एसी बिग्रेको छ भने पनि बनाउनु पर्दैन। ग्राहकलाई मजाले पैसा लिएर टोयलेटमा धारोमा पानी आएन अथवा टोयलेट पेपर छैन भने पनि तपाईहरूलाई प्रब्लम छैन, त्यसको लागि सरकारले छोड दिन्छ। अतिथि देव भव भन्ने जुन पर्यटकको नारा छ, त्यो नारालाई व्यवस्था गरी जे मतलब जो इच्छा स्वेच्छाचारीले अगाडि बढ्दै जाँदाखेरि जुन अतिथि देव भवको मर्मलाई मध्यनजर राखेर हाम्रो ठमेलमा भएका होटलहरूले ग्राहक वर्गहरूमा बसेर आफ्नो गर्लफ्रेन्ड अथवा एक्लै हामी सपरिवार बसेर खाँदाखेरि एउटा लेडिज वेटरले आएर काखमा बसेर खाँदाखेरि जति बिल चढाए पनि तपाईँहरूलाई सरकारले कुनै निगरानी गर्ने छैन, जति बिल चढाए पनि केही फरक पर्ने छैन। यो आजकै यो मेरो पहिलोचोटि यो शपथ ग्रहण र यो पदभार गरेको उपलक्ष्यमा यो छुटकारा गर्न चाहन्छु। र थर्ड कन्ट्रीका हाम्रा पर्यटकहरूलाई अत्यन्तै माया गर्ने र छिमेकी राष्ट्र भारतबाट आएका पर्यटकहरूलाई चाहिँ बेमतलब गरेर काले धोती भनेर भनिदिने त्यो किसिमको गर्नलाई पनि यो गाईजात्रे मन्त्रीमण्डलले छुट दिएको छ।
अब जनार्दनजीले जस्तै फेरि मैले पनि एकचोटि चान्स पाउने हो भने म मुहार फेर्छु भन्ने उहाँलाई रहर छ।
सम्माननीय प्रधानमन्त्रीज्यू बल्ल 5 चोटि भन्नुभएको छ, ज्योतिषीका लागि भए पनि 2 चोटि हुनु परेको छ। केही गरी आफू हुनु भएन भने घरकै आफ्नो धर्मपत्नीलाई पनि अघि सार्नुहुन्छ अरे भन्ने कुरा मिडियामा आएको छ। ऋषि धमलाजीले भन्नुभयो किन तपाईँ फेरि यता धर्मपत्नीजीलाई अगाडि बढाउँदै हुनुहुन्छ, श्रीमतीलाई तपाईँ प्रधानमन्त्री बनाउने कुरा आइराखेको छ आजको दिनमा, बताउनुहोस् किन?
अब भनेर के मैले चाहिँ नि मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नबनाएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाउनु त, तिम्रो श्रीमती पनि त फिल्म हेरेर हामी त मजाले फेरि खेला छैन भनेर आफ्ना घरको केही नथी बाहिर कुरा चाहिँ गरेको थिएँ भनेर ज्योति मुहारले छोटो लुगा लगायो छोटो लुगा लगायो भनेर भने आफ्नै बुढीले चाहिँ त्यसरी फिल्म हेरेर केही मतलब छैन फेरि। यसलाई पनि अब मैले मेरो श्रीमतीको कुरा आएको छ, यो कुरो के हो भनेदेखि ए बाबा मैले नारी अगाडि बढ्नु पर्दैन, नारीको स्थान चाहिँदैन भनेलाई कसको चाहिँ श्रीमतीलाई अगाडि बढाउनु भन्नुहोस् त मलाई। एउटा श्रीमती अगाडि बढाउनु हुन्छ कि हुँदैन? ट्रायल गरेको प्रकाश मानको श्रीमती फेल आयो भने अब रामचन्द्रजीको श्रीमतीलाई अगाडि बढाउनु भने रामचन्द्रजी नै अगाडि बढेको छैन, श्रीमती कसरी अगाडि बढाउने? अब यता अरू कसको बढ्छ, को छ त भनेलाई बाबा श्रीमती पनि त अगाडि बढिहाल्नु हुनु पऱ्यो नि त। देशमा चाहिँ नि मुलुकमा पहिलोचोटि महिला चाहिँ प्रधानमन्त्री हुन्छ भने हुन्छ त, कसो के छ, आफै अगाडि बढेका छन्। त्यस कारणले त्यो कुरो होइन, यो सब नजाने हलातिर जानु हुँदैन।
देशमा चाहिँ महँगी बढिरहेको छ, पेट्रोलको भाउ बढिरहेको छ, तर कसैलाई मतलब छैन। प्रधानमन्त्रीजी
ए बाबा पेट्रोलको भाउ बढ्यो त्यो कति रुपियाँ रहेछ लिटरको मलाई त थाहै छैन भाइलाई। गाडीमा चढिन्छ स्वारेर हिँडिन्छ भनेर केले गुडायो थाहा छैन। अस्ति पो गाडीमा यसो रोक्यो भने के गरेको त पेट्रोल हाल्ने भन्छ, म त्यो दिन थाहा पाएँ भन्दाखेरि गाडी पेट्रोल पनि पुग्दो रहेछ।
आगामी प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारीको सम्बन्धमा उनको विषयवस्तु थियो। कलाकार शिवशङ्कर रिजालले गत वैशाखमा सम्पन्न स्थानीय तह निर्वाचनलाई विषयवस्तु बनाएर व्यङ्ग्यात्मक प्रस्तुति दिनुभयो। त्यसैगरी कलाकार कृष्ण सिमखडाले प्रधानमन्त्री शेरबहादुर देउवाको क्यारिकेचर गर्नुभयो। साथै उहाँले चोटिला चोटिला व्यङ्ग्य कविता सुनाउनुभयो। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय वित्त निगम आईएफसीले नेपालको वित्त क्षेत्रमा 4.5 करोड अमेरिकी डलर लगानी गर्दैछ। शुक्रबारको एक अमेरिकी डलरको बिक्री दरको आधारमा यो रकम बराबर 5 अर्ब रुपियाँ हुनेछ। यस दिन अमेरिकी डलरको बिक्री दर 127 रुपियाँ 72 पैसा रहेको छ। भुक्तानी प्रणालीको सुधार, साइमोमेट्रिक क्यारिङ सोल्युसन जस्ता वित्तीय उपकरण र सेवाहरूको दायरालाई प्रोत्साहन गर्न आईएफसीले सन् 2022मा उक्त लगानी गर्न लागेको हो। सो लगानीबाट सन् 2023 सम्ममा साना तथा मझौला उद्यम व्यवसाय आईएमई सम्म पुग्ने लक्ष्य आईएफसीले लिएको छ। सन् 2023 सम्म नेपालका 30,000 भन्दा धेरै साना तथा मझौला व्यवसाय र आम मानिसमा वित्तीय पहुँच तथा सुदृढ गरिने आईएफसीले बताएको हो। संस्थाको यो कदमले मुलुकको वित्तीय क्षेत्रमा समावेशिता, प्रतिस्पर्धी क्षमता र स्थायित्वमा सुधारका लागि सहयोग पुग्ने अपेक्षा गरिएको छ। आईएफसीले नेपालमा सानिमा बैंकलाई 2 करोड अमेरिकी डलर र एनएमबी बैंक लिमिटेडलाई 2 करोड 50 लाख अमेरिकी डलर प्रदान गरेको छ। पछिल्लो 4 वर्षमा एनएमबी बैंकमा आईएफसीको यो तेस्रो लगानी हो। नेपाल आईएफसीको प्राथमिकता देश भएको भन्दै उनले नेपालमा आईएफसीको पहल समावेशिता वृद्धि तथा दिगो आर्थिक विकासमा केन्द्रित हुने बताउनुभयो। नेपालमा आईएफसीले सन् 1975 देखि सबैभन्दा आवश्यकता ठाउँमा लगानी गरी अवसर सिर्जना सघाउँदै आएको छ। सन् 2022 को जुन महिनासम्म नेपालमा आईएफसीको बक्यौता लगानी 60 करोड अमेरिकी डलर रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अफगानिस्तानका प्रमुख धर्मगुरु शेख रहिमुल्ला हक्कानीले महिला शिक्षाको पक्षमा रहेपछि उनको हत्या भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमले राजधानी काबुलमा भएको आत्मघाती बम आक्रमणमा धर्मगुरु हक्कानीको मृत्यु भएको तालिबान अधिकारीलाई उद्धृत गर्दै जनाइएका छन्। प्लास्टिकको कृत्रिम गोडामा विस्फोटक पदार्थ लुकाएर ल्याइएको व्यक्तिले आफैलाई विस्फोट गराएर शेख हक्कानीको हत्या गरेको तालिबान अधिकारीले समाचार संस्था रोइटर्सलाई बताएका छन्। आक्रमणको जिम्मा विद्रोही समूह इस्लामिक स्टेट आइएसले लिएको छ। कानीको कार्यालयभित्र विस्फोट गराइएको आइएसले बताएको हो। स्थानीय सञ्चार माध्यमले दिएको जानकारी अनुसार विस्फोट राजधानी काबुलमा रहेको एक मदरसामा भएको हो। शेख हक्कानी अफगानिस्तानमा तालिबान शासनको पक्षमा थिए र उनले महिला शिक्षाको पक्षमा अभिव्यक्ति दिँदै आएका थिए। उनले महिला शिक्षाको पक्षमा धार्मिक अभिव्यक्ति फतवा जारी गरेका थिए। युक्रेनको जापोरिजा परमाणु ऊर्जा केन्द्रमा थप बम आक्रमण भएपछि संयुक्त राष्ट्रसङ्घले आणविक भट्टी वरपर सैन्य गतिविधि बन्द गर्न आह्वान गरेको छ। राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटर्सले जापोरिजा वा अरू कुनै पनि आणविक भट्टीमा आक्रमण हुँदा भयावह स्थिति उत्पन्न हुने भन्दै तात्काल सैन्य गतिविधि अन्त्य गर्न आह्वान गर्नुभएको हो। राष्ट्रसङ्घीय सुरक्षा परिषदको बैठकमा यही विषयमा छलफल समेत भइरहेको बीबीसीले जनाएको छ। राष्ट्रसङ्घको परमाणु निगरानी निकायका प्रमुख राफाएल ग्रोसीले संवेदनशील घडी आएको बताउनु भएको छ। यो आणविक भट्टीमा कम्तीमा 10 पटक आक्रमण भएको छ। आक्रमणमा रुस र युक्रेन दुवैले एक अर्कालाई आरोप लगाएका छन्। रुसले सबैभन्दा खराब आणविक दुर्घटना निम्त्याउने खोजिएको युक्रेनको आरोप छ। यो परमाणु ऊर्जा केन्द्र गएको मार्च यता रुसको कब्जामा छ। G7 राष्ट्रहरूले यो केन्द्र युक्रेनलाई फिर्ता गर्न रुसलाई भनेका छन्। यो परमाणु ऊर्जा केन्द्र युरोपकै सबैभन्दा ठूलो हो। अब खेलकुद समाचार। नेपाली फुटबलको नयाँ सिजन असोजदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको दोस्रो कार्य समितिको बैठकले A division league, Nepal super league, NSL लगायतका प्रतियोगिताको मिति तय गरेको छ। कार्य समितिको निर्णयअनुसार तय भएको फुटबल प्रतियोगिता असोजदेखि अर्को वर्ष असारसम्म सञ्चालन हुनेछ। फुटबल सिजन 9 महिनाको भए पनि फुटबलको मेरुदण्ड मानिने ए डिभिजन लिग भने करिब 3 महिना मात्र चल्नेछ। ए डिभिजन लिग पुस 8 देखि चैत 4 गतेसम्मका लागि प्रस्ताव भएको छ। निर्णय सार्वजनिक नभए पनि त्यही मितिमा लिग गर्ने एन्फाको तयारी रहेको महासचिव किरण राईले जानकारी दिनुभयो। ए डिभिजन लिग पनि मिति प्रस्ताव भएको छ, तर विज्ञप्तिमा छुटेको छ। अब साधारण सभाबाट यसलाई अनुमोदन गरिनेछ, एन्फा महासचिव राईले भन्नुभयो। उहाँका अनुसार राष्ट्रिय लिगको विषयमा छलफल भए पनि अन्तिम निर्णय भएको छैन। यस्तै मङ्सिरमै नेपालमा निर्वाचन पनि हुनेछ। नेपाल सुपर लिगको दोस्रो संस्करण पनि आयोजना गर्नुपर्ने भएकोले यसपटक ए डिभिजन लिग पुसमा सुरु गर्न लागि हो। पोहोर लिग मङ्सिरमा सुरु गरेर फागुनमा सकिएको थियो। फुटबलको सिजनको पहिलो प्रतियोगिताको रूपमा असोज 1 देखि सी डिभिजन लिगको छनौट सुरु हुनेछ। असोज 30 गतेसम्म चल्ने छनौटमा सहभागी टिमको आधारमा आयोजना स्थल तोकिने एन्फाले जनाएको छ। त्यसअघि भदौ 21 देखि असोज 3 गतेसम्म काठमाडौँमा छैटौं साफ महिला च्याम्पियनसिप आयोजना हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।